भन्दाखेरि तपाईँले त्यहाँ देख्नुहुन्छ परमेश्वरले मोसालाई भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो भन्छ। मोसा पहिला पहिला कहाँ जान्थ्यो? माथि सिनै पर्वत जानु पर्थ्यो। अब चाहिँ प्रस्थान अन्तिम अध्यायमा जब पवित्र वासस्थान बनाइसक्यो मोसाले, अब परमेश्वरले कहाँ बोलाउनुहुन्छ? पालभित्रबाट, होइन? जुन छ नि आधा चाहिँ हामीले देख्यौँ नि पवित्र स्थान, आधा चाहिँ महापवित्र स्थान। महापवित्र स्थानदेखि चाहिँ परमेश्वरको आवाज, त्यो सन्दुक थियो नि बक्स, बाकसको बाहिरबाट परमेश्वरको आवाज चाहिँ आउँथ्यो अनि मोसाले सुन्थ्यो। लेवी 1:1 नै त्यही भन्छ, हेर्नुहोस् त। परमेश्वरले मोसाले भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो। अब के चाहिँ हुन्छ त? लेवीको पुस्तक डल्लै के भन्नुभयो? लेवीको पुस्तक पढ्नुहोस् भन्छ। यो एकदम इजरायलीहरूको इतिहास महत्त्वपूर्ण छ है त। अनि यो प्रस्थान, योभन्दा लेवीभन्दा अगाडिको पुस्तक कुन पुस्तक हो?
प्रस्थान।
प्रस्थान। प्रस्थानलाई एक्सोडस भन्छ अङ्ग्रेजीमा चाहिँ। अनि अङ्ग्रेजीमा के लेखेको छ भन्दाखेरि God's work and God's coming to us, परमेश्वरको काम अनि परमेश्वर चाहिँ हाम्रो समुदायमा आउन लाग्नु भएको छ, हो नि होइन र? अब लेवीको पुस्तक आइपुग्दाखेरि फेरि प्रस्थान र जसरी उत्पत्तिको घटना जोडिएको छ नि, त्यसरी नै प्रस्थान र लेवीको घटना चाहिँ जोडिन्छ क्या। त्यसले गर्दाखेरि प्रस्थान सकेपछि हामी लेवीमा आउँछौँ, घटनाहरू यसरी जोडिएको हामीले देख्छौँ। अब चाहिँ के छ भन्दाखेरि पुरै के छ भन्दाखेरि परमेश्वरले निर्देशन दिनुभएको कुराहरू चाहिँ लेवीको पुस्तकमा हामीले पाउँछौँ। यो चाहिँ खालि वेदीको कुरा हो, वेदीमा कसरी काम गर्नुपर्छ भन्ने विषयमा हो। हजुरले होमवर्क गर्नुभएको छ। लेवीको पुस्तक खासमा कस्तो खालको पुस्तक रहेछ?
लेवीको पुस्तक चाहिँ पुजारीहरूको विषयमा, विशेष विधिको विषयमा लेखेको छ।
पुजारीहरूको बारेमा, सेवकहरूको बारेमा, वेदीमा काम गर्नेहरूले कसरी काम गर्नुपर्छ,
त्यो विषयमा छ।
धेरै खालको बलिहरू छ, हो बलिको कुरा छ।
विशेषले भन्दा चाहिँ विधिको
अनि यसो विचार गर्दै गर्दाखेरि यो त हाम्रो बाजे पुर्खाले हामी हिन्दू हुँदाखेरि गर्दै थियो, त्यस्तो पो रहेछ सबै, है। आजा पूजाको कुरादेखि लिएर बलि भोग बलिको कुराहरू सबै त्यहीँ छ त हो जस्तो हामीलाई लाग्छ, होइन र? तर अलिकति फरक छ। मानिसहरूको पाप प्रायश्चितको लागि होइन, उनीहरूले चाहिँ त्यो काम गरेको एउटा धार्मिक विधि हो। परमेश्वरले चाहिँ तिमीहरूले यो यो गर्नुपर्छ भन्नुभएको छ, अनि इजरायलीहरूले त्यसै गरेको हामीले पाउँछौँ। लेवीको पुस्तक तपाईँहरूले पढ्दै गर्दाखेरि लेवीको पुस्तक चाहिँ अनिवार्य कसले पढ्नु पर्थ्यो?
पुजारीहरूले।
पुजारीहरूको छोराछोरीहरूले पढ्नु पर्थ्यो। इजरायलीहरूको छोराछोरीहरूले अनिवार्य पढ्नु पर्थ्यो क्या यो पुस्तक। तपाईँले पक्कै पनि त्यही भेटाउनु भयो भन्ने मलाई लाग्छ। अब हामी चेन्ज गर्छौँ है त यसलाई।